नमस्कार अनि हार्दिक स्वागत अभिवादन तपाईँ सम्पूर्ण श्रोतावृन्दमा। म तपाईँहरूकै कथावाचक प्यारो मान्छे सागर। सधैँजसो आज पनि मलाई एकजना मित्र स्याङ्जा आँधी खोलाबाट एउटा सुन्दर कथा पठाउनु भएको छ। म जानी नजानी मेरो नवौँ कथा रोदन पछिको हाँसो वाचन गर्ने अनुमति चाहन्छु। नमस्कार सागर दाई, म तपाईँको ठुलो फ्यान रमेश, आँधी खोला स्याङ्जाबाट। मैले ठुलो फ्यान यो अर्थमा भन्दैछु कि तपाईँको सबैजसो कथा मैले सुनेको छु। तपाईँको त्यो अन्तिम दिन भन्ने कथा टिकटकमा सानो सानो क्लिप सुन्थेँ। पछि तपाईँले युट्युबको लिङ्क राखिदिनु भएको रहेछ। सबै कथा युट्युबमै सुनेको थिएँ अनि म आफै धेरै रोएको थिएँ दाइ। त्यहीँबाट तपाईँलाई मैले मेरो ठुलो फ्यान मानेको छु दाइ। म अहिले युएईको सार्जामा छु। समय मिलेछ भने म दसैँमा घर आउँदैछु अनि भेट्नुपर्छ ल। हजुरको त्यो अन्तिम दिन भन्ने कथा सुन्दा मैले मेरो कहानी सम्झेको थिएँ दाइ। कहानी एउटै हो, तर त्यो कथामा पात्रको क्यान्सरले मृत्यु भएको छ, तर मेरो कथामा भौतिक रूपले मृत्यु भएको छैन, तर मनको मरण भएको छ र पल पल भाँचेर आज यो कथा लेखेको छु दाइ। आजको दिन फरक रहे पनि फेरि त्यो पुरानो दिन सम्झेर यो कथा कोरेर पठाएको छु दाइ। म आफू रुँदै लेखे पनि हजुरको सुरिलो स्वरमा हाँसी हाँसी पढिदिनु ल। कथा सुरु हुन्छ यसरी। विक्रम सम्वत 2050 सालमा साबिक आँधीखोला गाउँपालिका वडा नम्बर 5 सेती दोभानको एउटा सानो गाउँमा मेरो जन्म भएको थियो। सानो र गरिब परिवारमा जन्मिएको म गाउँमा सबैको प्यारो थिएँ। सबैजना गाउँमा मलाई आँखामा हाले पनि नबिजाउनेछ रमेश भन्थे। सानैबाट व्यवहार बुझेको र पछि गएर यसले गाउँमै केही गर्छ भन्दै बयान गर्थे सबैजना। मेरो गाउँमा कुलो लाउने होस्, मेला जाने होस्, जङ्गलको मिटिङ होस्, गाउँमा केही कार्यक्रम होस्, म नभई हुन्थेन। त्यो सबैको जिम्मा मेरो हुन्थ्यो दाइ। गाउँमा केही पूजाआजा परोस्, कसैको बर्तुन भात खुवाइ होस्, कोही लाउरे विदेशबाट आएको होस्, म त्यहाँ मादल लिएर पुगिहाल्थेँ दाइ। पढाइको कुरै नगरौँ दाइ, म पढाइमा कहिल्यै दोस्रो हुनु परेन, सधैँ फर्स्टको फर्स्ट हो म। स्कुलको प्रत्येक प्रोग्राममा फर्स्ट हुने म नै थिएँ दाइ। सरहरू भन्थे रमेशलाई पहिल्यै दिए हुन्छ पुरस्कार। वक्तित्व कला होस्, चुट्किला भन्न, दोहोरी खेल्न सधैँ म नै हुन्थेँ दाइ फर्स्ट। घरको काममा पनि म नै फर्स्ट थिएँ दाइ। गोठालो जाने, खेतबारीको काम गर्ने, हुन त घरको जेठो छोरो भएर पनि होला सबै जिम्मेवारी मेरै काँधमा थियो दाइ। म पछाडिका दुई बहिनी र एक भाइ पनि थिए, तर उनीहरू साना भएकाले केही पनि बुझ्दैनथे। घरमा बिरामी बुवा आमा, साना बहिनीहरू, भाइ, हाम्रो परिवार गरिब भए पनि असाध्यै खुसीको परिवार थियो दाइ। आमाले आज चामल भ्याइएको छ भन्दा पनि पाकेको केरा पोलेको मकै खाएर कैयौँ रातहरू सुतेका छौँ दाइ। भाइ बहिनी रुँदा कथा सुनाउँदै पोलेका मकै छोडाउँदै दिँदै कैयौँ रातहरू कटाएको छु दाइ मैले। 2066 सालको एसएलसी हो दाइ मेरो। गाउँबाट 20 जनाले एसएलसी दिएका मध्ये हामी 3 जना मात्र पास भएका थियौँ दाइ। मनिषा र राजु थर्ड डिभिजनमा पास भएका थिए भने पुरै पश्चिमाञ्चल विकास क्षेत्र साबिक गण्डकी प्रदेश टप्दै 74% ल्याएर फर्स्ट भएको थिएँ दाइ। घरमा आमा रिसाउने एउटा मात्र कुरा भनेको कति पढेको छिटो सुत, बिरामी भइन्छ, दाउरा छैन, कति बालेको भ्याइसकियो, अब पानी हालेर दाउरा निभा, मट्टीतेल पाइएको छैन अरे बजारमा, टुकी निभा, अब लालटिन बिग्रियो छ, यही मात्र हो आमा रिसाउने कारण। म गण्डकी प्रदेश पुरै टपेपछि सरहरू साथीहरू सबैले बधाई दिनुभयो। मलाई याद छ, मेरो रोगी बाबाले पनि आफूसँग भएको केही रकमले चक्लेट किनेर गाउँमा सबैलाई बाँड्नु भएको थियो खुसीले। गाउँकै सरहरू आएर मलाई यहीँ पढ अनि यहीँ स्कुलमा 5 कक्षासम्म पनि पढाउन दिन्छौँ भन्दै आउनुभयो। कोही पोखरा गएर पढ्यो भने भोलि सुब्बा अधिकृत हुन्छ, उतै गएर पढ्दा हुन्छ भन्दै सल्लाह दिनुभयो। मेरो गाउँ मात्र के पुरै स्याङ्जा जिल्ला नै सरकारी जागिर खानुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। आमाले सरहरूलाई भन्नुभयो, के को कमाइले बजार पठाउने हो र, हामीसँग केही छैन, अब बल्ल बल्ल यतिसम्म पढाइयो, अब विदेश पठाइदिने हो। म धेरै जिद्दी गर्छु, मलाई पढ्नु छ, विदेश पछि जाउँला, मलाई हजुरहरूले पढाउनु पर्दैन, पैसा म आफै कमाएर पढ्छु। म जिद्दी गरेपछि बाबा आमाको के नै लाग्छ र, म पढ्न बजार अर्थात् पोखरा जाने भएँ। म केही दिनमा परिवारसँग बिदाबाती भएर पोखरा आएँ। एउटा घरतिरैको दाईसँग भेट भयो। उहाँले मलाई धेरै सहयोग गर्नुभयो। बिरोटा चोकमा एउटा सानो कोठा खोजिदिनु भयो, महिनाको 1100 तिर्ने गरी। अनि पारदी चोकमा कमर्स लिएर पढ्ने निदो गरेँ।
हुन त साइन्स पढ्ने रहर नभएको कहाँ हो र, तर दाइ रहरले मात्र नहुँदो रहेछ अनि कमर्समै भर्ना गरेँ दाइ। कमर्स पढ्ने भएपछि मलाई कलेजले पनि 50% छुट गरिदिने भयो। म बिहान कलेज जान्थेँ अनि दिनभरि ग्यासका सिलिन्डर बोक्ने काम गर्थेँ। लेक साइडको होटलहरूमा म नपुगेको कुनै होटल छैन होला दाइ ग्यास बोकेर। म आफूलाई पुऱ्याएर पनि बाबालाई दबाई, मम्मीलाई कपडा र भाइ बहिनीलाई किताब कापी पनि म यतैबाट पठाइदिन्थेँ दाइ। दिनभरिको थकित भए पनि बाआमाको दुःख सम्झिएर र आफ्नो भविष्य सोचेर निदाउन सक्थिनँ दाइ। मेरो मेहनत र भगवानको साथ एसएलसीमा जस्तै 12मा पनि मैले बोर्ड टप गरेँ र टियुले मलाई 3 वर्ष बिबिएस कोर्स फुल स्कलरसिपमा पढाइदिने भयो दाइ। ग्यास बोकेर मलाई महिनाको 1500 त आउँथ्यो दाइ, तर भाइ बहिनी पढाउनु पर्ने, रोगी बाउको उपचार गर्नुपर्ने, छानो चुइने घर बनाउनु पर्ने, मलाई त्यही गाउँको दाइले सहकारीमा पैसा उठाउने जागिर लगाइदिनु भयो। तलब उस्तै भए पनि ग्यास बोक्नुभन्दा सर्ट प्यान्ट लाएर साइकलमा पसल पसल जाँदा अलि इज्जत बढेको जस्तो लाग्थ्यो दाइ। पहिले होटलका साहुले ओ भाइ भन्थे भने अब तिनीहरूले नै सर भन्न थालेका थिए। यसरी पैसा ल्याउँदै गर्दा पछि पछि सहकारीमा म आफैले कम्प्युटरमा इन्ट्री गर्न लगाउनुहुन्थ्यो र अलिअलि कम्प्युटर पनि जानिसकेको थिएँ। दुःख सुख यसरी नै दिन बित्दै थियो दाइ। यत्तिकैमा बिबिएस थर्ड इयरको नि रिजल्ट आउँछ र ओभरअल 60% ल्याएर फर्स्ट डिभिजनमा पास भएँ दाइ। यो सुनेपछि त्यही सहकारीमा मैले म्यानेजरको काम पाएँ। अब पहिलेभन्दा घरमा पनि व्यवहार सुध्रिँदै थियो। सहकारीमा 2 वर्ष जति काम गरेपछि क वर्गको बैङ्कमा जागिर खुलेको छ अरे भन्ने थाहा पाएर मैले पनि फर्म भरेँ र लिखित इन्टरभ्यू गरेर एकैपटकमा नाम पनि निस्क्यो। अब त गाउँको त रमेश ठुलो बैङ्कको म्यानेजर हुने भयो। मैले म्यानेजर हुन पाऊँ भनेर गाउँको एउटा मन्दिरमा भाकल गरेको थिएँ दाइ। 7 दिनपछि अफिस जोइन हुनुपर्ने थियो, त्यसैले भोलिपल्ट नै गाउँ गएँ दाइ। सबैजना घरमा मलाई अँगाल मारेर खुसीका आँसु खसाल्नु भयो। गाउँ गाउँमा हल्ला पुग्छ, रमेश बैङ्कको म्यानेजर भयो अरे, ल आज रमेशकोमा गीत सुन्नुपर्छ, सबैजना रमेशकोमा आउनु, साँझ खाना खाएर भन्दै कटुवाल घोकाल्न थाल्छ। अनि सुरु हुन्छ नाचगान। मैले पुराना गाउँका दुःखका दिन गीत गाउँछु, आमाहरू रुनुहुन्छ। फेरि मेरा सानाका चकचकै गरेको गीत गाउँछु, हाँस्नुहुन्छ। यस्तै गर्दै राति 1 बजेछ र सबैजना आफ्नो घरतिर लाग्नुभयो। मेरो एउटा बानी थियो दाइ, गाउँ गएपछि घर घरमा सबैलाई बोलाउँदै हिँड्नुपर्ने। भोलिपल्ट सबैलाई बोलाउँदै हिँड्छु। साना केटाकेटीलाई काखमा राख्छु, चक्लेट दिन्छु, आमा बुवाहरूलाई नमस्कार आराम हुनुहुन्छ भन्दै हिँड्छु। केटाकेटीलाई अब तिमीहरू टेन्सन नलिऊ, पढ्नलाई पैसा भएन भने भन है म दिन्छु भन्दै थमथमाउँदै हिँड्छु। गाउँमा सबैले त्यही भन्नुहुन्छ, अब रमेशको बिहे गर्नुपर्छ, यसलाई पाउने कति भाग्यमानी होली, रानी बनाएर पाल्छ होला रमेशले, गीत गाएर पनि बुढी पाल्छ झन्, अब त बैङ्कको म्यानेजर पनि भएको छ। ल ल अब ढिला गर्नुहुन्न, तेरो बिहेमा रतौली खेल्न मन लागिसक्यो भन्दै ठट्टा गर्नुहुन्छ आमाहरू। अझै भन्नुहुन्छ, अब तेरा बाउ लट्ठी टेक्दै आउँछन् र म्यानेजरको बाउ हो म भन्दै फुर्ती लाउँछन्, घर बनाउने हो भन्दै थिए। एकैछिन रमाइलो माहौल बन्छ। मलाई गाउँ हिँड्दा असाध्यै रमाइलो लाग्छ दाइ। खोइ किन किन आजसम्म मलाई नराम्रो भनेको कसैबाट सुनेको छैन। आज पनि गाउँमा कुनै घरमा छोराछोरीलाई सम्झाउनु पर्यो भने रमेश जस्तै बन्नुपर्छ है भन्नुहुँदो रहेछ। म घर गएपछि तिनै रोगी बाउसँग सुत्ने अँगालो मारेर, आमाको प्यारो छोरा अनि भाइ बहिनीको पनि प्यारो दाइ थिएँ म। संसारमा परिवारको माया पाउनेमा म पनि भाग्यमानी हो दाइ। अब म पोखरा फर्किएँ। हिजोको सामान्य मान्छे आज बैङ्कमा पस्दा आँखाभरि आँसु भएछन् दाइ। त्यहाँ पस्दै गर्दा घर सम्झिएँ, रोगी बाउ, परिवार। जागिर जोइन भएको केही दिनमा नै बुवा आमाको इन्सुरेन्स गराइदिएँ। बैङ्कको स्टाफले सस्तो ब्याजमा ऋण दिँदो रहेछ। मैले पनि 20 लाख रुपियाँ ऋण झिकाएर पुरानो घरनिरै फेरि आरसीसी घर बनाएँ। आमा सधैँ फोनमा कुरा गर्दा सन्चै छस् भनेपछि तेरो बिहेको कुरा आएको छ मात्रै भन्नुहुन्थ्यो। बिस्तारै गाउँकै बुवाहरूले पनि धेरै प्रेसर गर्न थाल्नुभयो। आमाले फोनमा भन्ने सधैँ एउटै शब्द हुन्थ्यो, बाबु त आफूले हेरेको छस् भने पनि ठिक छ, तर आफ्नो हैसियतभन्दा माथिको बिहे नगराई गरिबको छोरी हेरेर बिहे गर्नुपर्छ। एक दिनको कुरा हो, म फुलबारी माथिको गाउँमा एउटा प्लटिङको जग्गाको भ्यालुएसन गर्न जानुपर्ने भयो। त्यहाँ काम सकेपछि खाजा खान भनेर माथिल्लो गाउँसम्म गएको थियौँ। त्यहाँ मेरो नजर पर्यो कुर्ता सुरुवाल लगाएकी सानी सानी चिटिक्क परेकी नानी। खोइ के भएको, पहिलो हेराइले नै मलाई तान्यो। मलाई मन पर्यो। फर्किँदा ड्राइभर भाइसँग कुरा पनि गरेँ। उसले पुरानो गाउँ त्यतै भएको उसले पनि चिन्दो रहेछ।
बीबीएस तेस्रो वर्ष पढ्दै रहेछिन्। उसले पनि मुख फोरिहाल्यो, हजुर जस्तो केटालाई नदिने को होला र, कसको आँसु आँखा फुटेको छ र, हजुर पनि उपाध्याय बाहुन अनि तिनीहरू पनि मजाले कुरा मिल्छ भन्दै मलाई फुर्कायो। साँझ कोठामा पुगेपछि आमालाई सबै वृत्तान्त सुनाएँ। आमा पनि मैले यस्तै गाउँको केटी भनेको मेरो छोरालाई गजब हुन्छ होला, म बुझ्छु भन्दै फोन राख्नुभयो। नभन्दै भोलिपल्टै बाख्रा खोज्न न्यु पारेर जानुभएछ। आमालाई पनि के भएछ कुन्नी, ल ठिकै छ बाबु हुन्छ, त्यस्ता दुःख पाएकाले कुरा बुझ्छन् भन्दै मलाई सुनाउनु भयो। उता फोनको नजिक कान ल्याएर सुन्नुभएको बुवाले ल ल आफै आफै हुन्छ भनेका छौ, त्यो हर्केले ल्याएको केटी साह्रै राम्री थिए, अब मैले देख्न नि पाइनँ, ल ल तिमीहरू खुसी भए भयो भन्दै फोन काट्नुभयो। तिमीले माया गर्छु भनेर देखाउन मसँग कुनै प्रमाण छैन, तर यति भन्छु, यति ठुलो संसारमा मलाई एउटै मान्छे मनपर्छ, त्यो सिर्फ तिमी हौ, जो मेरा लागि प्राणभन्दा प्यारो छौ सानो। हो दाइ, उनी यसै भन्थिन् फोनमा, उनी यसै भन्थिन्। उनी फोनमा बोल्दा मलाई पनि त्यस्तै लाग्थ्यो। भविष्यको मिठो कल्पना गर्दा गर्दै समयसँगै जिन्दगी सकिएको थाहा नै नहुँदो रहेछ दाइ। हामी केही समय फोनमा पनि कुरा गऱ्यौँ, ठिकै तरिकाले बिहे गरौँ भन्ने सम्मको अवस्थामा पुग्यौँ। अब बैङ्कको म्यानेजर भइसकेको मान्छे, साथीहरू त्यही लेभलका आउँछन् भनेपछि सुन र यताउता गर्दा 20 लाख खर्च आउने भयो र फेरि 20 लाखको होडी थपेर धुमधामले बिहे सम्पन्न गरियो। हो दाइ, हामीले धुमधामले बिहे सम्पन्न गरियो। म बैङ्कको म्यानेजर भए पनि, सबै अफिस स्टाफको हाकिम भए पनि खोइ किन दाइ उनको अगाडि म सानो लाग्थ्यो। म उनीको मायामा डुबिसकेको थिएँ। खोइ किन किन मलाई असाध्यै माया लाग्न थालेको थियो दाइ उनीको। गाउँ वरिपरिका आमाहरू सबै खुसी, रतौली खेल्न पाइयो भनेर। आमाको कुरै नगरौँ, घरमा जेठी बुहारी भित्र आउँदाको खुसी, बाउले अब त भन्ने बित्तिकै मलाई तातो पानी आउने भयो भन्दै खुसी, भाइहरू भाउजू आएकोमा खुसी, बहिनी त झन् भाउजू पस्ने बेलामा ढोकामा बसेर पैसा माग भन्दा मलाई चक्लेट मात्र दिएर भित्र पस्नु भन्ने मेरो बहिनी, सबैजना खुसी थिए। विवाहपछि पनि दिनहरू ठिकै चल्दै थियो दाइ। म पनि अब प्रोभिन्स हेड भइसकेको थिएँ। आफैले गाउँमा ब्रान्च खोल्नुपर्छ भनेर हेड अफिसमा भने, नभन्दै आफ्नै गाउँमा ब्रान्च खोल्ने भयो। त्यहीँको भाइलाई म्यानेजर बनाएर खटाएँ। आजको दिनसम्म चलेकै थियो, तर घर परिवार, भर्खर भर्खर बिहे गरेको बुढी अनि त्यो गाउँघर सम्झिएँ। यहाँ भएको सबै सेवा सुविधा छोडेर प्रोभिन्स हेड भइसकेको मान्छे फेरि गाउँकै सानो ब्रान्चमा म्यानेजर भएर गएँ। उनीको पनि धारणा यही नै थियो, जे जसो हुन्छ सँगै बसौँ भनेर। बुढीलाई जागिर लगाऊँ भन्ने भएर सल्लाहले नै पुतली बजारमा ब्रोकर अफिस खोल्ने कुरा भयो। सानो जागिर जस्तो हुन्छ भनेर गरेको त्यो अफिसमा एकैचोटि सेयर बढेर दिनकै लाखौँको कारोबार हुन थाल्यो। मसँग भएको केही पैसा उनीलाई दिन्थेँ। उनीको एकचोटि यतिसम्म भएछ कि एउटा कुनो हाइड्रो पावरमा हालेको सेयर एकै दिनमा 3 लाखसम्म बढेको रहेछ। उनी दिनकै लखपति। म भएको सेवा सुविधा पनि छोडेर उसैका लागि महिनाको 40,000 खान आएको मूर्ख। उनीको व्यवहार अलि दिन दिनै फरक फरक भएको महसुस हुन्थ्यो। अलि झर्किने, घरमा पनि मुखमुखै लाग्ने। सुरु सुरुमा त अफिसको तनावले होला भन्ने लाग्थ्यो, तर पछि उनीको व्यवहार सधैँ उस्तै। मसँग पैसा माग्ने, मैले छैन भनेपछि नसक्ने भए किन बिहा गरेको भन्दै रिसाउन थालिन्। एक दिन त मुखै फोरेर भने, दाइ तिम्रो यति राम्रो कमाइ छ, मसँग के छ र? भाइ बहिनीको खर्च बढ्न थालेको छ, बाबाको औषधि थपिएको छ, घर खर्च, तिमीले पनि सक्छौ त। उनी रिसाउँदै भन्छन्, कति भन्ने हो र, उता बाबाले 50 लाखमा जग्गा लिनुभएको छ, उतै पुगेको छैन। उनीलाई घरतिरको वास्तै हुन छोड्यो। चाडबाड आउँदा सबैलाई कपडा किनेर ल्याउँथेँ दाइ, अनि बाबा आमालाई बुहारीले किनिदिएको, मेरो त के कमाइ छ र भन्दै दिन्थे। आफ्नो सम्बन्ध बिग्रन लागेको छ भन्ने मनमा लाग्थ्यो, पीडा हुन्थ्यो, तर एक दिन कुरा बुझ्लिन् नि भन्ने लागेर घर परिवारसँगको उनको सम्बन्ध टुटाउन दिएको थिएन। एक दिनको कुरा हो, अफिसमा क्लोजिङको तनावले गर्दा 5-7 दिनदेखि मुड अफ थियो। क्लोजिङ पनि सकियो। स्टाफहरू सबैले पर्सि शनिबार छ सर, ड्राई पिकनिक जाउँ न, मुड अन हुन्छ भने। मैले म भ्याउँदिनँ, घरमा काम छ भने। तर उनीहरू हजुर नाच्ने गाउने जान्नु भएको छ, जाउँ न भनेर जिद्दी गर्न थाले। हुन्छ जाउला भने। अनि घरमा आएर उनीलाई भने। उनीले पर्दैन जान, घरमै बसे हुन्छ भन्दै रिसाउन थाले। मैले धेरै सम्झाउन खोजेँ, तर उनीले मानेनन्, झन् झगडा गर्न खोजिन्। शनिबार बिहानैबाट फोन आउन थाल्यो। टेलरमा काम गर्ने एउटा भाइले फोन गर्यो, उनीले उठाइछन्। भाइले जसरी पनि सरलाई पठाइदिनु भनेछ। पछि उनी रिसाए पनि जान बाध्य भएँ। पिकनिकमा गएँ।
तर सधैँ नाच्ने गाउने रमाउने मान्छे म दिनैभरि नरमाइलो लाग्यो। खाना खाएर फर्केँ। फर्कने बेलामा लड्डु मिठाईहरू सबैको भागमा एक एक प्याकेट पर्यो। मलाई घरमा उनीले अनि बाबाले साह्रै मन पराउने भएकाले लग्छु भन्ने सोचेर झोलामा हालेर लिएर आएँ। आउने बित्तिकै उनीलाई दिएँ र खाएको खाऊ अनि बाबाले मन पराउनुहुन्छ देऊ अनि आमा भाइ बहिनीलाई पनि देऊ भने। तर उनी झगडा गर्न थालिन्। जे पनि बाबा आमा भनेको छ, म पर्सि माइत जानु छ, पर्दैन यहाँ दिन, उतै लग्छु भने। मलाई नरमाइलो लाग्यो अनि फेरि सम्झाउन थालेँ, उता किनेर पठाउँला नि, यता बाबाले मन पराउनुहुन्छ, ल्याएको बाँडेर खाउन भने। तर उनी झगडा गर्न थालिन् अनि चिच्याउन। मैले किन चिच्याएको हो, राति भयो वरिपरिकाले सुन्छन् भन्दै मुख थुन्न हात मात्र के लगेको थिएँ, उनी गुहार गुहार मलाई मुख थुनेर मार्न लाग्यो भन्दै चिच्याउन थालिन्। बाबा आमा आउनुभयो, झन् रुन थालिन्। रमेशले मलाई झन्डै आज घाँटी अठाएर मारेन भन्दै झन् चर्को चर्को स्वरमा रुन लागिन्। भाइ बहिनी आए अनि सम्झाउन थाले, हजुरलाई अन्डरस्ट्यान्डिङ भएन भाउजू, दाइले हजुरलाई कति माया गर्नुहुन्छ भन्दै सम्झाउन थाले। त्यति भन्दा नभन्दै वरिपरिका सबै आमाहरू आउनुभयो। उहाँहरू आएपछि उनी झन् चिच्याउन थालिन्, रुन थालिन्। आमाहरू हेरिरहनु भएको थियो। एकजना आमाले त भनी पनि हाल्नुभयो प्याच्चै, यसरी पिट्ने भए अर्काको छोरी किन ल्याएको, किन रुवाएको? अर्को आमा भन्नुहुन्छ, यो रमेश सोझो बुझ्ने पढे लेखेको भनेको त खत्तम रहेछ नि, सधैँ बुढी पिट्दो रहेछ नि, कति रुवाएको अर्काको छोरीलाई, नरौ नानी हामी छौँ नि भन्दै सम्झाउनु भयो। म त रात बेसरी रोएँ दाइ, भुइँमा सुतेँ। कहिलेकाहीँ त खाँदै नखाएको विष पनि लाग्दो रहेछ नि दाइ। भोलिपल्ट बिहानै उठेर मर्निङ वाकमा निस्केको गाउँमा सबैजना ठुला ठुला आँखाले हेर्नुहुन्छ। सधैँ बस चिया खाऊ भन्ने आमाहरू अब त बोल्न नि खोज्नुहुन्न। रमेशले बुढी कुटेको अरे भन्दै गाउँभरि फेमस भएछ दाइ। यत्रो 25 वर्षसम्म मलाई राम्रो भन्नेहरू अब मेरो कुरा काट्न थालेछन् दाइ। सबैको प्रेरणा भएको गाउँमा अब त बुढी कुट्ने भनेर चिनिन थालेछु दाइ। म कसैले पनि मलाई बुझ्न चाहेनन् दाइ। अझै गाउँमा त कुरा बढाएर आजकल बोल्न पनि छोडेको थियो, हप्प परेर हिँड्थ्यो, बैङ्कको म्यानेजर टोपलिएको छ भन्दै सुनाउन थाले दाइ। हिजोसम्म सबैको हाई हाई भएको म आज बेइज्जती हुन पर्यो, ताकि त्यति माया गर्ने मैले कसम खाएर भन्छु दाइ, एक थप्पड कुनै दिन पनि हानिनँ। यतिसम्म कि रुखो पनि बोलिनँ दाइ। एक कान दुई कान मैदान हुँदै कुरा उनको माइतसम्म पुगेछ। त्यहाँ पुग्दासम्म त रगतै रगत भएर हस्पिटलसम्म पुऱ्याएका अरे भन्ने खबर पुगेछ दाइ। अब त्यति भएपछि त उनको बाबालाई के चाहियो र? मुद्दा हाल्न अदालतसम्म पुगेछन्। उनी आफैले घरेलु हिंसाको मुद्दा हालेछन्। मेरो बाबा आमाको सपना, मेरो परिवारले देखेको सपना अब अदालत धाउनु पर्ने भयो। राम्रो हुँदा सुख हुँदा सबैले साथ दिने रहेछन् दाइ। याद आउँछ मैले गण्डकी टप गर्दा बधाई दिन आएका मान्छे अदालतमा विपक्षीको बयान दिन आएका थिए। बलेको आगो त यो समाजले राम्रै ताप्दो रहेछ नि दाइ। अदालत धाउँदा धाउँदै मेरो महिनामा 10 दिन मात्रै हाजिर हुन थाल्यो। हेड अफिससम्म कुरा पुगेछ। अब मसँग दुईवटा मात्र अप्सन थियो दाइ, कि जागिर छोडेर मुद्दा लड्नु कि उसले भनेको सबै मानेर मुद्दा सल्टाएर काममा जानु। मैले धेरै सोचेँ दाइ, माया गरेको मान्छे हो, उसले बुझेन वा मैले बुझाउन सकिनँ। मेरो भाग्य नै यस्तै थियो दाइ। मैले प्रोभिन्स हेड भइसकेको मान्छे गाउँ आउनु, आफूभन्दा माथिल्लो ओहदाको बिजनेस दिनु, गाउँमै कुटो कोदालो गरेको सोझो मान्छेलाई दिनकै लाख लाख कारोबार हुने फर्म खोल्नु, उसले पैसाभन्दा अरू नदेख्ने बनाउने, आखिर गल्ती मेरै त होला नि दाइ। कसैलाई राम्रो बनाउँछु भन्दा आफै सकिएँ दाइ, र दुःखले कमाएको केही पैसा पनि उसैलाई दिएर छुट्टिने निर्णय गरेँ र अदालतमा साइन गरेँ। म सरुवा लिएर फेरि पहिलेकै ब्रान्च पोखरा ब्रान्चमा म्यानेजरको रूपमा काम गर्न थालेँ। एउटा उनीसँग छुट्टिएको केस त सल्टाएँ, तर हिजो गाउँको हिरो म रमेश अब तिनै गाउँको मान्छेसँग मुख देखाउन नसक्ने भएँ। अझ मुद्दा पनि हारेछ भन्दै गाउँको मान्छेलाई घिउ थप्ने काम भएछ। म पोखरा आएपछि ब्रान्च भएकै घरमा क्वार्टर दिएको थियो। तल्लो फ्लोरमा पसलहरू थिए, दोस्रो फ्लोरमा मेरो बैङ्क, तेस्रो फ्लोरमा मेरो क्वार्टर अनि चौथो फ्लोरमा घरबेटी अर्थात् बुढी आमा, बुहारी, दुईवटा छोराछोरी। घरबेटी दाइ चाहिँ अस्ट्रेलिया आउनुहुँदो रहेछ। उहाँ आउन पनि नपाउने, जान पनि नपाउने, तर पैसा चाहिँ खुब कमाउनु भएको रहेछ। म बिहान 10 बजे अफिस जान्थेँ।
अनि बैङ्कको जागिर त्यही त हो। 5-6 बजेसम्म बस्ने रुम आउँथेँ। घरमा कुरा गरौँ मम्मी बाबा रुनुहुन्थ्यो। भाइ बहिनी दाइलाई पीडा छ भन्ने भएर होला भिडियो कल गर्थे अनि सन्चै हुनुहुन्छ भनेर आँखाभरि आँसु लिन्थे र फोन राख्थे। राति सुत्नै सक्दैनथेँ। बिहान पख एकछिन झपक्क निदाउँथेँ। तर छुट्टिएको आज 10 दिन भइसकेछ, तर सपनामा कहिल्यै छुट्टिएको देख्थिनँ। सधैँ माया गरेका सुरुका दिनहरूमा म छु नि भन्दै फोनमा बोलेको मात्र सपनामा आउँथ्यो। साथीहरूसँग बोल्न जाम भने पनि एक्लै मात्र मन पर्थ्यो। पछि पछि त म सुत्नै सकिनँ। निदाउन लागेँ भन्ने पनि छटपटी हुने, चिडचिड पसिना आउने र झस्किन मात्र थालेँ। अति भएपछि एकजना लोन शाखामा काम गर्ने भाइलाई भने। उसले मलाई दाइ बियर खाएर सुत्नु एक गिलास, सबै टन्टै साफ भन्दै सिकायो। मैले प्रश्न गरेँ, मैले आजसम्म खाएको छैन, मन पनि पर्दैन भने। उसले मलाई सितन चाख्दै खानु सकिन्छ भन्दै सिकायो। त्यो दिन त्यही भाइले मासु अनि 2वटा बियर ल्याएर क्वार्टरमा राखिदिए। म साँझ कोठामा आएँ, खाना पकाएँ, खाएँ, तर त्यो बियर खाने हिम्मत आएन। सुत्न भनेर बेडमा गएँ, फेरि त्यस्तै, मरे निन्द्रा लाग्दैन। 10 बज्यो, 11 बज्यो, 12 हुँदै 1 बज्यो। भोलिको अफिस छ। विष खानुभन्दा बरु यही बियर खानु ठिक लाग्यो दाइ। पहिले सुरुमा तितो भएर खानै सकिनँ। फेरि त्यो भाइले भनेको याद गरेँ, निन्द्रा लाग्छ भन्ने सम्झियाएर मासु टोक्दै टोक्दै बियर खाएँ। एक गिलास जसो तसो खाएपछि अर्को गिलास पनि भरेँ। अब त तितो पनि कम हुन थाल्यो र 2 गिलास खाएर सुतेको भुसुक्कै निदाएछु। आज 1 महिनापछि यस्तो मिठो निन्द्रा परेछ दाइ। मेरो स्लिपिङ ट्याब्लेट भनेको नै अब बियर भएको थियो दाइ। 5 बजे अफिसबाट निस्कने बित्तिकै बियर खाने सुत्ने मेरो डेली रुटिन नै यही भएको थियो दाइ। त्यसरी क्वार्टरमा सधैँ ल्याउँदा एक दिन गार्ड दाइले देखेर भन्न थाले, सर हजुर पनि बियर खानुहुन्छ? खाए पनि बाहिर खानु होला सर, यसरी ल्याउँदा घरबेटीले थाहा पायो भने राम्रो हुँदैन, फेरि हजुर जस्तो यस्तो सोझो मान्छेले खाएको पनि सुहाएन भन्न थाले। अब समय खराब चलेको बेला गार्डको कुरालाई पनि सहनै पर्यो। बिस्तारै मेरो रुटिन नै बियर खाने सुत्ने हुन थाल्यो। एक दिन त यतिसम्म पनि भयो कि खाइरहने ठाउँमा बियर सकिएको रहेछ र हार्ड ड्रिङ्क्स मात्र छ भनेपछि त्यो पनि खान थालेँ। भाग्यले समय बिगार्यो, समयले परिस्थिति बिगार्यो अनि परिस्थितिले जिन्दगी बिगार्दैछ। दोष आफ्नो भाग्यलाई दिउँ कि खराब समयलाई? समय आएपछि सबै ठिक हुन्छ भनेर चित्त बुझाउँदैछु यो आत्तिएको मनलाई। अन्तिममा हार मेरै भयो, न त तिमीलाई माया गरेर जित्न सकेँ न त सम्झाएर। अब सोझो गाउँको रमेश रमेश रहेन। एउटा मान्छेले कतिसम्म बनाइदिन्छ है मानिसको जिन्दगी। शुक्रबारको दिन थियो। छिट्टै अफिसको काम भ्याएर साथीहरूसँग खाँदा खाँदै धेरै राति भएछ। मलाई अलि बढी नै लागेछ। क्वार्टरमा फर्किँदा राति 12 बजेको रहेछ। म हिँड्नै नसक्ने अवस्थामा रहेछु। गेटमा गएर गार्डलाई बोलाउन खोज्दै त्यही दिन बिहेबाट घरबेटी आमा, दिदी अनि केटाकेटी आउँदै रहेछन्। त्यो हरकत सबै देख्नुभयो। सुरुमा त घरबेटी दिदीले पत्याउनु पनि भएन, रमेश नै हो र? के गति हो बाबु यस्तो यो? कहिलेकाहीँ साथीहरूसँगै खाने हो, तर बैङ्कको म्यानेजर जस्तो मान्छे, त्यही पनि केही नखाने सोझो भनेको त केही तनावमा छौ र? भोलि माथि हाम्रो फ्ल्याटमा आऊ, गफ गरौँ भन्नुभयो र गार्डले गेट खोल्नुभयो। अब त रक्सीले पनि छोडेछ। अनि कोठामा गएर सुतेँ। भोलिपल्ट शनिबार उठेँ, नुहाइधुवाइ गरेँ, कपडा धुने काम गर्ने दिदीलाई कपडा धुन, आइरन गर्न अनि कोठा सफा गर्न लाएर डराइ डराइ माथि घरबेटी दिदीको कोठामा गएँ। दिदीले बस भन्नुभयो, सोफामा बसेँ अनि सबै सोध्नुभयो, नानीको ब्रोकर अफिस कस्तो चलेको छ, बिहेमा बोलाएको थियौ, आउन पनि पाइनँ, गाउँतिर पनि गएको देख्दिनँ, फेसबुकमा पनि नानीका फोटो छैनन्, घर पनि गएको छैनौ क्या हो भन्दै सोध्नुभयो। फेरि त्यही पुराना कुरा, भित्रभित्रै रिस उठ्यो। ढाँटम के ढाँटम, सत्य बोलम के भनेर बोलम, दोधार भएँ। दिदी फेरि भन्नुहुन्छ, किन टोलाएको हो र बाबु, मान्छे पनि दुब्लाएको छ, कालो भएको छ, भुँडी मात्रै देख्छु। हिम्मत गरेर भने, दिदी मेरो यस्तो यस्तो भएको, यसरी केस सल्टाएँ, मैले धेरै धोका पाएँ, बदनाम भएँ दिदी, नखाएको विष चेल्दैछु, म केही नखाने, आजकल रक्सी नखाई सुत्नै सक्दिनँ भन्दै सबै वृत्तान्त सुनाएँ। त्यति भन्दासम्म मेरो आँसु खसेर नाकसम्म आइसकेछ अनि नाक पुछेर सरी दिदी भने। मैले यो वृत्तान्त सुनाउँदा बुढी आमा त्यहीँ हुनुहुन्थ्यो भने त्यो 19 वर्षकी सानी बुनु पनि ढोकामा अडेस लाएर सबै सुनिरहेकी थिइन् भने सानो 12 वर्षको भाइ भित्र किताब हेरेर पढ्दै थियो।
अनि दिदी पनि आँखाभरि आँसु लिएर भन्नुभयो, मलाई 5-7 दिन अगाडि नै शङ्का लागेको थियो, तिमी पहिलेको रमेश जस्तो छैनौ। तिम्रो कोठा बाहिर धेरै बियरका बोतल देखेको थिएँ र भेटेर सोध्छु भन्ने सोचेको थिएँ। यति पीडामा रहेछौ, तिम्रो कहानी सुन्दा मेरो नै आँसु आएछन् बाबु। तिम्रो पुरानो कहानी सबै थाहा छ मलाई, मेरो आफन्त पर्नुहुन्छ तिम्रो घरनिरको काका। तिमी जतिको मान्छेलाई छोड्नु भनेको मात लाग्नु हो। आजकलका केटीका केही भरोसा हुन्न। मेरो कान्छो भाइको पनि तिम्रो जस्तै केस हो। तिमीले त बरु अलिअलि दिएर सल्टाएछौ, मेरो भाइले त झन् 1 करोड नगद र यही मालेपाटनको 1 रोपनी जग्गा दिनु परेको थियो। अब टेन्सन नलिऊ, सबै राम्रो हुन्छ। बरु म एउटा कुरा भन्छु मान ल, यसरी छोडेर जानेलाई सम्झेर रोएर आफ्नो ज्यान धरापमा नपार। तिमीलाई गाह्रो भए यहीँ माथि आऊ, मसँग गफ गर, बुढी आमासँग गफ गर, भाइ बहिनीसँग गफ गर, मन भुल्छ। आमालाई बहिनीलाई चिया बनाइदिनु भन, खाऊ। यदि म भइनँ भने पनि यो आफ्नै घर सम्झ्यौ, मलाई त किन किन मेरो कान्छो भाइको याद आयो भन्दै सम्झाउनु भयो। यो बिरानो सहरमा कोही भएको महसुस हुन थाल्यो। अब म अफिस बिदा भएपछि सधैँ माथि घरबेटीकोमा जान थालेँ। त्यही चिया खाँदै बुढी आमासँग पुराना पुराना गाउँघरका कुरा गर्दै समय बिताउन थालेँ। पुराना मेरा पीडाका दिनहरू भुल्दै थिएँ। त्योभन्दा नै ठुलो कुरा दाइ, मैले रक्सी खान बिर्सिन थालेँ। यसरी नै दिन बित्दै थिए। एक दिन म अफिसको मिटिङले काठमाडौँ गएको थिएँ। मिटिङ चल्दै थियो, घरबेटी दिदीको फोन आयो। पहिले दुईचोटि मैले उठाइनँ, तर फेरि पनि आएपछि बाथरुम जाने न्यु पारेर गएँ र दिदी म मिटिङमा छु, पछि कल गर्छु, केही समस्या हो र भनेर सोध्दै थिएँ। ती घरबेटीको छोरी सालसेको फोन रहेछ। मैले भने, भन त बुनु, के कामले हो? तर उनीको त्यो फोनले मलाई अहिले पनि काँडा उमार्छ। उनी भन्छन्, म हजुरलाई धेरै मन पराउँछु, हजुर जस्तो बुझ्ने मान्छे मैले कहिल्यै पाउँदिनँ, मलाई एक्सेप्ट गर्नु रमेश, म हजुरलाई कहिल्यै रुवाउँदिनँ। मलाई त सुन्ने बित्तिकै झोक्किएँ। यसै त केटीसँग हाजित भएर मन मरेर कसैलाई विश्वास नगर्ने बेला, त्यहीमाथि त्यो बुनु। अनि मैले थोरै बाहिर निस्क्याएर थर्काएँ, बुनु तिमी सानी छौ, तिमी मेच्योर छैनौ, तिम्रो बुझ्ने बेला भएको छैन, तिमीले जिन्दगी बुझ्न धेरै छ। म सम्बन्ध विच्छेद भएको मान्छे, त्यहीमाथि तिमीभन्दा 10 वर्षले जेठो छु, यो इम्पोसिबल कुरा नगर, सरी भनेर फोन काटेँ। फेरि फोन गरेर रुन थालिन्। मैले पख म मम्मीलाई फोन गरेर भनिदिन्छु भन्दै थर्काएँ। फोन राखेँ। सँगै बसेको धादिङ शाखाको हाकिम साथीले सुनिरहनु भएको रहेछ। उहाँले के हो भन्नुभयो। मैले सबै भनेपछि अहिलेका केटाकेटी जिद्दी हुन्छन्, नराम्रो कदल चाल्न सक्छन्, हजुरलाई ग्रह लागेको बेला अब फोन आयो भने सम्झाउनु, पछि विचार गरौँला भनिदिनु भन्नुभयो। अनि म आफैले फोन गरेर तिमी अहिले ब्याचलर फर्स्ट इयर पढ्दैछौ, राम्रोसँग पढ, अनि ब्याचलर सकिएपछि म माग्न आउँछु भनेर थमथमाएँ। ऊ पनि खुसी भएर हस् स्योर भनेर फोन राखेँ। म आफ्नै काममा बिजी भएँ। क्लोजिङ लाग्यो, गफ हुन नि पाएन। फोन आउँथ्यो, म बिजी छु भन्दै फोन राख्थेँ। त्यसरी नै बारम्बार फोन आउने, मलाई एक्सेप्ट गर्नु, हजुरभन्दा अरूसँग बिहे गर्दिनँ भन्दै धेरै फोन आएपछि एक दिन दिउँसो उनीहरू स्कुल गएको बेला मम्मी र आमालाई राखेर, हेर्नु न सालसेले यसो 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 भन्छ भनेको त उल्टो त्यो दिदीले मलाई पनि त्यही भन्छ बाबु, मेरो केही लागेन। बुढी आमाले त हैरान भएर ल ल जात मिलेकै छ, दुईवटै उपाध्याय बाहुन हो, बाबुको कारणले होइन, त्यही केटी उस्तो हो, रमेश बाबुसँग बिहे भए त नातिनीले सुख पाउँछे भन्नुहुन्छ। हामी त थाकेर बसेको बाबु, हजुरले सम्झाउनु मानी भने नत्र हाम्रो केही गर्न सक्दैनौ भन्नु। म नबोली नबोली तल आएँ अनि सालसालाई फोन गरेँ र भने, म अब नेपालमा बिहे गर्दिनँ, कि विदेश जान लागेको केटीसँग बिहे गर्छु कि उतै भएको केटीसँग भनेर फोन काटिदिएँ। र अब मलाई नगर्नु फोन भनिदिएँ। उसको खोट लगाउने ठाउँ कहीँ थिएन, तर मलाई अब फेरि बिहे गरेर घरजम गरौँला भन्ने थिएन दाइ। त्यही केटीका कारणले धेरै रोएको थिएँ। त्यसपछि मैले फोन गर्न छाडिदिएँ। उताबाट पनि आएन। ल ठिकै भयो भन्ने थियो। एउटा मनले सोच्थ्यो सानो उमेर हो, कलिलो माया हो, उसको पहिलो माया पनि। तर अर्को मनले भन्यो गाउँको सोझी भनेर आज यो हालत भयो, अब कलिलो उमेरको बिहे गर्दा त्यही हाल होला भनेर वास्ता गर्न छोडिदिएँ। तर 15 दिन पछाडि उनी कापी कलम बोकेर साँझ पख घर तल देखेँ। अनि मैले सोधेँ, ओ सालसे कहाँ गएर आएको यो साँझ? उनी हाँस्दै भन्छन्, पिटी गर्न गएको। अनि फेरि मैले भने, अनि ब्याचलर भ्याउनु पर्छ नि त, किन पिटी? उसले फेरि भन्छ, मैले हजुरलाई लग्नु पर्यो नि त विदेश। म अचम्ममा परेँ। मैले विदेश जाने केटीसँग बिहे गर्छु भनेको ऊ आफै पिटी। अब चाहिँ मलाई पनि माया लाग्न थाल्यो, कसैले यति विधि पनि गर्छ यार।
साँझ केही मिठो पाक्यो भने मेरो क्वार्टरमा खानेकुरा आइहाल्ने। बुढी आमा पनि पछौरीमा पोको पार्दै मिठो मिठो खानेकुरा। साँच्चै मैले यति धेरै माया गरेर मान्छे पाएको हो र? मेरो जीवन फेरि फर्किएको हो र? मेरो रोदन पछिको हाँसो। मलाई अझै विश्वास लागेको थिएन, कसैले यति धेरै माया कसरी दिन सक्छ? घरमा फोन गरेर आमालाई भने, आमा चिना लिएर हेराउन जानुभएछ, 30वटा गुण मिलेको छ बाबु भन्दै आउनुभयो। अब म अन्नलमा भएँ। घरमा सबैले स्वीकारे पनि अस्ट्रेलियामा बाबाले के भन्नुहुन्छ भन्ने लाग्यो। उनीले मलाई विश्वास दिन्थिन्, हजुरलाई म जस्तो अवस्थामा पनि साथ दिन्छु। नभन्दै छोराछोरीको अगाडि बाबा आमाको के लाग्थ्यो र? एक दिन अस्ट्रेलियाबाट वाट्सएपमा फोन आयो। फोन साल्सेको बाबाको रहेछ। सुरुमा त थरथर कामे, तर पछि उहाँले सम्झाउँदै भन्नुभयो, तपाईँ मेरो घरको ठुलो छोरा हुन आउँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो। तपाईँको विगत मेरो छोरी र बुढी आमाले भनिसक्नुभयो, मलाई त्यसले फरक पार्दैन, बस मेरो छोरीको आँसु खस्न भएन र हजुरको आँखामा पनि छोरीको कारणले कहिल्यै आँसु झर्न भएन। सरी ठुलो छोरा, म हजुरहरूको बिहेमा आउन त पाउँदिनँ, तर सबै बन्दोबस्त मिलाएको छु। अब आउने मक्सिरको 18 गते बिहेको साइत छ, पण्डितसँग कुरा गरिसकेँ, चिनामा पनि 30 गुण मिलेको छ, खुसी हुनु, आशीर्वाद दिन म अर्को वर्ष आउँछु छोरा भनेर फोन राख्नुभयो। यही मान्छे, यही समाज, त्यो पहिले यो अहिले। मेरो फर्किएको खुसी दाइ, मेरो फर्किएको खुसी। नभन्दै हाम्रो बिहे भयो दाइ। बिहे भएको 5 वर्ष भयो, 3 वर्षकी छोरी छन्। मैले बिहेपछि एक थोपा आँसु झारेको छैन, झगडाको नाम हुँदैन, जे भने पनि हाँसिहाल्ने 32 गुणले युक्त परि पाएको छु दाइ। घरको मात्रै नभएर गाउँकै नमुना बुहारी भएकी छ दाइ। अहिले साल्से गाउँमा मेरो बारेमा सबै गाउँमा नै बुझ्नु भएछ, निर्दोष मान्छे एउटा खराब केटीको कारणले झन्डै ज्यान गुमाएन भन्नुहुन्छ। कोही चाहिँ यस्तो राम्रो साल्से आउन लेखेको रहेछ रमेशको जिन्दगीमा भन्नुहुन्छ। मेरो हाँसो फेरि फर्किएको छ दाइ। पहिले जस्तै रमेश भएको छु। नाच्न गाउन मादल बजाउन फेरि हिँड्छु। अझै रमाइलो कुरा, मेरो साल्से पनि म जस्तै राम्रो नाच्छ। आजकल त बुढाबुढी अनि छोरी पनि मतिरै गएकी छिन्, सँगै नाच्छिन्। जति दिएकी छौ त्यसैमा खुसी छु, जति गुमाएँ त्यसलाई उसकै इच्छा ठाने। बस सही बाटो देखाउन र यस्तै माया गर्न कहिल्यै नछोड्नु है साल्से। मलाई दुःखमा साथ दिएकी मान्छे हौ, तिम्रो दुःखमा पनि म सधैँ साथमा हुनेछु साल्से। सागर दाई, मैले हजुरलाई सुरुमै सार्जा छु भनेको थिएँ, पछि बैङ्क मर्ज भयो। मलाई एकचोटि विदेश जाउँ भन्ने लागेको थियो। सँगैको साथीले यहाँ सार्जामा आइएमई खोलेको रहेछ, यहाँ पनि म्यानेजरको पोस्ट पाएँ र आएँ। धेरै खुसी छु दाई। अब दसैँमा आउँदा साल्से र छोरीलाई पनि लिएर आउँदैछु। मेरो रोदन पछिको खुसी केही सारांश टिपेर पठाएँ। अझै धेरै कहानी छुटेका छन्, पछि मिलेछ भने फेरि पठाउँछु ल। जाँदा जाँदै दाई, मानिसले दुःख पर्दा हरेस खानु हुँदैन रहेछ। आफू सत्य भयो भने एक दिन आउँदा रहेछन् दाई खुसीका दिन। मेरो पहिलो सम्बन्ध छुटेको दिन डोरी लिएर हिँडेको थिएँ। यदि त्यो दिन गलत निर्णय लिएको भए आज यो खुसी आउँदैनथ्यो। त्यसैले मेरो यो कथा सुन्ने सबैमा अनुरोध, दुःख पर्यो भनेर कहिल्यै हरेस नखानु। हजुर सत्य हुनुहुन्छ भने भगवान्ले त्यसको दोब्बर खुसी दिनेछन्। अन्त्यमा हजुरसँग पनि यस्ता कथाहरू छन् भने मलाई वाट्सएप वा मेसेन्जरमा पठाउन सक्नुहुनेछ। मसँग अरू कथाहरू पनि थुप्रै छन्, तर यो सम्बन्ध सकिएको कथाले पढ्न मन छुने भएकाले यो पढेको छु ल। धन्यवाद।